हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू भिडियो लिएर उपस्थिति भइसकेको छु साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्ने गरिदिनु होला। आज चाहिँ म मुकबाङ भिडियो लिएर आएको छु साथीहरू। यहाँ चाहिँ छ मसँग सुक्खा चटपटे, अनि यहाँ चाहिँ छ गिलो पिरो चटपटे, अनि यता चिसो पानी, यता कोक। यो चाहिँ हाम्रो ठाउँतिरको एकदम भाइरल आन्टीको चटपटे हो, त्यही भएर मैले चाहिँ आज लिएर आएको छु साथीहरू। अब चाहिँ ढिलो नगरी सुरु गर्छु। सुरुमा चाहिँ मैले गिलो चटपटेदेखि सुरु गरेँ। ब्याकग्राउन्डमा चाहिँ धेरै हल्ला आइरहेको छ, हल्लाहरूलाई चाहिँ इग्नोर गरिदिनु होला। म चाहिँ मुकबाङ भिडियोहरू बनाउँछु भनेर सोचिराखेको हुन्छु, तर प्रायः मेरो चाहिँ हिँड्ने नै काम हुन्छ, त्यही भएर घुमेको हिँडेको मात्रै भिडियोहरू आइरहेको हुन्छ। आज चाहिँ हजुरहरूको लागि चटपटेको भिडियो लिएर आएको छु। त्यतिकै भाइरल हुँदैन नि खानेकुराहरू, मान्छेहरू आउनुहुन्छ, खानुहुन्छ, मन पराएपछि सबैलाई भन्नुहुन्छ अनि पो हुन्छ। त्यही भएर चाहिँ एकदम मिठो चटपटे छ, 10मा 10 दिने खालको छ। म चाहिँ अब सुक्खा पनि खान्छु साथीहरू, नभए ओसिन्छ ढिलो गऱ्यो भने। गिलो पनि एकदम मिठो अनि सुक्खा पनि एकदम मिठो साथीहरू। म चाहिँ प्रायः जसो चटपटे खाँदिनँ, खाएको बेला चाहिँ भिडियो बनाउँछु। गर्मीमा चाहिँ चिसो पानी चाहिँ एकदम बेस्ट हुन्छ। पिरो चाहिँ यति पसिना आइसक्यो, मिठो। म चाहिँ अब नबोली धमाधम चटपटे खान थालेँ साथीहरू। यति मिठो छ कि धमाधम खानु मात्रै मन लागिरहेको छ बोल्नुभन्दा पनि। सुरुमा चाहिँ म चाहिँ खान्छु गिलो चटपटे, त्यसपछि यसको पालो आउँछ फेरि। गेडागुडी अलिक धेर छ नि त, त्यही भएर चबाउनै टाइम लाग्छ। यस्तो लास्ट लास्ट हसी टिपिँदै टिपिँदैन हौ, त्यही भएर अर्को चम्चीको सहायता लिएर पनि टिपेर खानै पऱ्यो। खानेकुराहरू खेर फाल्नु हुँदैन क्या, त्यही भएर म चाहिँ चिल्लो पारेर खाने कोसिस गर्छु। जे होस् चटपटे चाहिँ पैसा वसुल छ।
साथीहरू, मैले चाहिँ गिलो चटपटे फिनिस गरिसकेँ। अब पालो आयो सुक्खा चटपटेको। पसिनाले अनुहारै छेकिसक्यो। गर्मी लाग्यो, अब त पिरो तातो खान सकिँदैन साथीहरू। देख्ने बित्तिकै पसिना छुटिहाल्छ। मलाई चाहिँ अरूभन्दा पनि चटपटे र कोकको कम्बिनेसन चाहिँ एकदम मनपर्छ। त्यही भएर प्रायः म चटपटे खाएको बेला कोक चाहिँ खाइराखेकै हुन्छु। नर्मली घरमा पनि खान्छु खान त, तर मलाई चाहिँ चटपटेसँग चाहिँ झन् मिठो लाग्छ। म चाहिँ बोल्नु भएन है साथीहरू। खाइसकेर बोल्छु। खानेकुरा अगाडि राखेपछि झिङ्गा चाहिँ यता र उता घुमिरहेको हुन्छ। यिनीहरू चाहिँ खानै पर्छ भन्ने थिएन, त्यही पनि मैले चाहिँ खाएँ, किनभने मैले खान सक्छु त्यही भएर। यस्तो गर्मीमा पिरो चटपटे खायो त आम्मामामा, यति मेरो अनुहार चाहिँ हेर्नु लायकै भइरहेको छ होला साथीहरू। पसिनाले मैले चाहिँ गिलो चटपटे अनि यता सुक्खा चटपटे, कोक पानीहरू सबै खाइसकेँ साथीहरू। आजको लागि चाहिँ मेरो मुकबाङ भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्ने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियोहरू उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.